जिबनमा आत्मबिस्वास बढाउने केही व्यावहारिक तरिकाहरु। जिबनमा आत्मबिस्वास बढाउनु एउटा कला हो जुन निरन्तरको अभ्यासबाट हासिल गर्न सकिन्छ। यहाँ केही व्यावहारिक तरिकाहरु छन् जसले तपाईलाई भित्रभित्रै बलियो बनाउन मद्दत गर्नेछन्। 1, तयारीमा जोड दिनुहोस्। कुनै पनि काममा डर तब लाग्छ जब हामीलाई त्यसको बारेमा पर्याप्त जानकारी हुँदैन, चाहे त्यो भाषण होस् वा अन्तर्वार्ता। राम्रो तयारीले 50% डर हटाउँछ र आत्मविश्वास जगाउँछ। 2, सानो सफलताबाट सुरु गर्नुहोस्। एकैपटक ठुलो लक्ष्य राख्नुभन्दा साना साना लक्ष्यहरू बनाउनुहोस्। ती साना काम पुरा भएपछि तपाईँको दिमागले मैले सक्छु भन्ने सन्देश पाउँछ, जसले बिस्तारै ठुलो आत्मविश्वास निर्माण गर्छ। 3, शारीरिक हावभावमा ध्यान दिनुहोस्। सिधा बस्ने र हिँड्ने, टाउको झुकाएर होइन, सिधा पारेर हिँड्नुपर्छ। आँखामा हेरेर कुरा गर्ने, कसैसँग कुरा गर्दा आँखामा जुधाएर कुरा गर्दा तपाईँको निडर र स्पष्ट देख्नुहुन्छ। मुस्काउनुहोस् र सानो मुस्कानले तपाईँको तनाव कम गर्छ र अरूलाई पनि सकारात्मक सन्देश दिन्छ। 4, नकारात्मक आत्मसंवाद रोक्नुहोस्। हामी आफैले आफैलाई म सक्दिनँ वा म कमजोर छु भनिरहेको हुन्छौँ। यसको सट्टा म सिक्दैछु वा म प्रयास गर्न सक्छु भन्ने बानी बसाल्नुपर्छ। 5, असफलतालाई सिकाइको रूपमा लिनुहोस्। सफल मानिसको कहिल्यै असफल हुँदैनन् भन्ने सोच गलत हो। उनीहरूले असफलताबाट सिक्छन्। गल्ती गर्नु स्वाभाविक हो, तर त्यसबाट डराउनुहुन्न। 6, आफ्नो क्षेत्रको सिप बढाउनुहोस्। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी, कर्मचारी वा व्यवसायी, त्यसमा पोख्त बन्नुहोस्। जब तपाईँ आफ्नो काममा दक्ष हुनुहुन्छ, आत्मविश्वास आफै बढेर आउँछ। 7, आफूलाई अरूसँग तुलना नगर्नुहोस्। सामाजिक सञ्जाल अरूको चमकदमक देखेर आफूलाई कमजोर नठान्नुहोस्। हरेक सङ्घर्ष र समय फरक हुन्छ। तपाईँको प्रतिस्पर्धा केवल हिजोको आफूसँगै हो। हो मित्रहरू, यता थिए 7 जिबनमा आत्मबिस्वास बढाउने तरिकाहरु। मित्रहरू, तपाईहरुले आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि, फेसबुक आइडीले पनि, टिकटक आइडीले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मोटिभेसनल भिडियो, लेख, रचना, कलाकृति लिएर तपाईहरू समक्ष आउनका लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।